गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर् देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। दर्शकवृन्द नमस्कार। टेलिभिजनको पर्दामा कार्यक्रम ॐकार ध्वनिको प्रतीक्षा गरिरहनुभएका तमाम दर्शकहरूको लागि ॐकार सञ्चार अभियानको विशेष प्रस्तुतिमा कार्यक्रम ॐकार ध्वनि लिएर आज पनि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई कार्यक्रम ॐकार ध्वनिमा हार्दिक स्वागत गर्न चाहन्छु।
हरेक वर्ष शिवरात्रिको पूर्व सन्ध्यामा विजया एकादशीको दिन हुने शिव पार्वती रथयात्रा श्री पशुपतिनाथसम्म यस वर्ष पनि हर्ष उल्लासको साथमा हुन गइरहेको छ।
शिवतान्त्रिक बुद्धिकुमारको सत्संकल्पमा 2069 सालदेखि हजारौं भक्तजनहरूको सहभागिता सहित ललितपुर बालकुमारी देवी मन्दिर प्राङ्गणमा विशिष्ट जनहरूको उपस्थितिमा सुरु भई गुरुजु पल्टन, पञ्चे बाजा, बैंड बाजा, अनेकौं जात जातिका झाँकीहरू, श्रृङ्गार बग्गी एवं भजन कीर्तनका साथमा श्री पशुपतिनाथ क्षेत्रसम्म हेलिकप्टरबाट 108 कुण्डको पुष्प जलाभिषेक गरी दिव्य उत्सव सहित हुने सातौं श्री शिव पार्वती रथयात्रा एवं पशुपतिनाथ रथयात्रा कार्यक्रमको शोभा बढाउन निम्न मिति, स्थान र समयमा उपस्थित भई पुण्य आर्जन सहित आध्यात्मिक लाभ उठाउनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ।
रथयात्रा कार्यक्रम 2075 साल फागुन 18 गते विजया एकादशीको दिन शनिबार, समय बिहान 8:30 बजे, स्थान श्री बालकुमारी देवी मन्दिर, बालकुमारी, ललितपुर। आयोजक ॐकार परिवार नेपाल, ॐकार ध्वनिका प्रथम संरक्षक श्री शिवतान्त्रिक बुद्धि कुमार गुरु। ॐकार परिवार नेपालकी संरक्षक विमला गुरुङज्यूले टोखा निर्मल बाटिका टोलमा गोरखकाली आमा र गोरखनाथ बाबाको मन्दिर निर्माण गर्दै हुनुहुन्छ। 3 पटक श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन गरी उक्त कार्यक्रमबाट उठेको शेष रकमले मन्दिर निर्माण हुँदैछ। हाल मन्दिरको मूल ढोका स्थापना गर्ने कार्य सम्पन्न भएको छ। चाँगुनारायण नगरपालिका वडा नम्बर 8मा ॐकार परिवार नेपालका संरक्षक शिवतान्त्रिक बुद्धि कुमारज्यूले 108 फिटको महादेव मन्दिर निर्माण गर्दै हुनुहुन्छ। इन्जिनियर सन्तोष एवं सुशीलको नेतृत्वमा प्रथम चरणको कार्य सुरु भएको छ। अब छिट्टै गुरु योजना तयार पारी कार्य अगाडि बढ्ने जानकारी प्राप्त भएको छ।
वसन्त पञ्चमी तथा सरस्वती पूजा हामी वैदिक सनातनी हिन्दू संस्कारको पर्व हो। यस दिन विद्याकी देवी सरस्वतीलाई पूजा गरिन्छ। यो पर्व भारत र नेपालमा ठूलो हर्ष उल्लासका साथ मनाइने गरिन्छ। प्रत्येक वर्ष माघ महिनाको शुक्ल पक्षको पञ्चमीलाई वसन्त पञ्चमीको रूपमा मनाइने गरिन्छ। यस दिन देशभरका सरस्वती मन्दिरमा भक्तजनहरू तथा विद्यार्थीहरूको भिड लाग्ने गर्दछ। यसै क्रममा यही मिति 2075 साल माघ 27 गते आइतबारका दिन चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 बलम्बुमा अवस्थित चुनदेवी मन्दिर परिसरमा ज्ञानकी देवी सरस्वती माताको सरस्वती वन्दना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा भजन कीर्तन सहित घैँचेडी भजनको विशेष प्रस्तुति रहेको थियो।
सकेपछि कुनै परमात्माको नारायणी भवानी माताको जब चाहिँ सरस्वती माताको आज बडो उत्सवको दिन, वसन्त पञ्चमी अथवा ऋषि पञ्चमी अथवा श्री पञ्चमी, यी पर्वहरू मिलाएर सरस्वती माता भवानीको यसरी ठुलो, त्यसैमा गाँसिएकी जब चुनदेवी माता पनि भएकोले यसरी यी भगवतीहरू चाहिँ नि त्रेताकी सत्यवती जब चाहिँ नि द्वापरकी सीता, कलिकी जब चाहिँ नि भन्छौ भने द्वापरकी द्रौपदी, कलिकी भगवती, यी सबै एउटै अंश हुन्।
हेलो दाइ दाइ
नारायण बाबु सरस्वती माई सबले भन सरस्वती।
यस्तै गरी कार्यक्रममा विभिन्न संघ संस्थामा आबद्ध हुनुभएका विशिष्ट पदाधिकारीज्यूहरू लगायत स्थानीयहरूको बाक्लो उपस्थिति रहेको थियो। प्रदेश नम्बर 3 का माननीय सांसद केशव प्रसाद पोखरेलज्यूको हातबाट दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन भएको थियो। उक्त कार्यक्रमका गतिविधिहरू यहाँहरूमा जस्ताको तस्तै प्रस्तुत गर्न चाहन्छौँ।
यो क्षेत्रको विभिन्न विकासको लागि पनि यो टोल सुधार समितिले यसको उद्देश्य राखेर यो कार्यक्रम आयोजना गरेको छ र केही समय अगाडि उहाँले किताबमा पनि चर्चा गर्नुभएको छ। पुरातत्व विभागमा यसको ऐतिहासिक पक्षहरूलाई अलिकति गरौँ, त्यसको सहयोग पनि केही सकिन्छ भन्ने कुराकानी गरौँ भनेर म पनि लागेको थिएँ। दिवाकर आचार्य लगायत हाम्रो यहाँको सिङ्गो टिम पनि लाग्यो र केही सहयोग हुने स्थिति बन्यो र तर अधुरो भएको छ। तर पनि जति भएको छ यो क्षेत्र चाहिँ अलिकति सफा देखिएको छ, राम्रो देखिएको छ, केही गरौँ भन्ने पनि भएको छ। यसमा गर्नुपर्ने कामहरू थुप्रै छन्। यसकै लागि पुरातत्व विभागमा म पनि दुई पटक पुगेको छु। मैले पनि यो क्षेत्रकै नामबाट, यो चुनदेवी देवीको नामबाट नै यो क्षेत्रको पनि विकास हुनुपर्छ, गराउन सकिन्छ कि भनेर प्रयत्न गरेँ। तर समस्या के रहेछ भने यहाँ एउटा पनि शिलालेख भेटिएन र यहाँ ठुलो मन्दिर पनि थिएन र यो पुरातत्वले महत्त्वमा राख्ने भनेको हिजोदेखि बनेको एकदमै ऐतिहासिक पुरातात्विक खालको मन्दिरहरूलाई जहाँ भूकम्पले चाहिँ क्षति पुर्याएको छ भने त्यस्तोलाई प्राथमिकतामा राख्ने स्थिति थियो। तर तैपनि यसलाई चाहिँ यो हाम्रो एकदमै ऐतिहासिक हो, तर हाम्रा शिलालेखहरू नभए पनि यसको ठुलो महिमा छ। पौराणिक कालदेखि द्वापर युगदेखि यो चलिरहेको अवस्था हो। किनभने केही न केही गर्नुपर्छ भनेर भनेका छौँ र केही सुरुवात त उहाँहरूले गरिदिनु भएको छ। तर यो आर्थिक वर्षमै अब ठुलो रकम राखेर यसलाई अगाडि बढाउने भनेको अब फेरि चुनदेवीको हामीले चाहेको अनुसार मन्दिर पनि बनाउन नसक्ने रहेछौँ। यसको आफ्नै महत्त्व छ। हामीलाई मन लागेको हिसाबको मन्दिर पनि बनाउन मिलेन। त्यो हुनाले हामी छलफलमा छौँ, उहाँहरूले पनि प्राथमिकतामा राखिदिनेछु भनेर भन्नुभएको छ। तर यसको लगत्तै यसको अब स्थानीय तह नगरपालिका छ, प्रदेश सभा छ, केन्द्रीय सङ्घहरू छ, यो कसरी अगाडि बढाउने भन्ने कुरा तपाईँहरूको योजना बमोजिम अगाडि बढाउने कुरामा तपाईँहरूको जनप्रतिनिधिको हिसाबले मेरो आफ्नो दायित्व पनि हुन्छ।
केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको 10औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। समितिको चौथो महाधिवेशन कार्यक्रम पनि भव्यताको साथ सम्पन्न भएको छ।
कार्य समिति सदस्यहरू रहने उक्त कमिटीमा पदाधिकारीज्यूहरूको पदोन्नति सहित सर्वसम्मत समितिबाट निर्वाचित हुनुभएको छ। त्यस्तै गरी 8 सदस्यहरू भने निर्वाचनद्वारा विजयी हुनुभएको छ। संस्थापक सदस्य बालहरि चालिसे सर्वसहमतिबाट अध्यक्ष पदमा नियुक्ति हुनुभएको छ। समितिले माघ महिनाको 28 गते शपथ ग्रहण कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रम पनि भव्यताको साथ सम्पन्न भइसकेको छ। केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका संरक्षक भरतमणि जङ्गमज्यूको प्रमुख आतिथ्यतामा कार्यक्रमको सुरुवात भएको थियो। केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका संरक्षक भरतमणि जङ्गम, मूल पुजारी बचुराम जङ्गम, केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका पूर्व अध्यक्ष विदुरमान सिंह बस्नेत, पूर्व वरिष्ठ उपाध्यक्ष एवं सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष किरण थापाज्यू, उहाँहरूले सम्पूर्ण पदाधिकारीज्यू सदस्यज्यूहरूलाई फुलको माला, दोसल्ला, सम्मान पत्रका साथ बधाई तथा शुभकामना दिनुभएको थियो।
सम्मान गरिदिनु हुनको लागि निर्वाचित अध्यक्ष श्री बालहरि चालिसेज्यूलाई रुद्राक्षमाला सँगसँगै र फुलमाला ओढाइदिन हुनको लागि संरक्षक एवं मूल पुजारी बच्चुराम जङ्गमज्यूलाई हार्दिक अनुरोध गर्दछु। र प्रमाणपत्र पनि वितरण गरिदिनु हुनको लागि आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वरिष्ठ उपाध्यक्ष सूर्यबहादुर खाइदेज्यूलाई पनि सम्मान गरिदिनु हुन सादर अनुरोध गर्दछु। उपाध्यक्ष निर्मला सञ्जेलज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिले दोसल्ला ओढाई त्यसपछि रुद्राक्षमाला लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सम्मान ग्रहण गरिदिनुको लागि महासचिव धर्मराज बस्नेतज्यूलाई पनि मञ्च आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सम्मान ग्रहणकै क्रममा सचिव विश्वराम थापाज्यूलाई पनि सम्मान ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सम्मान ग्रहण गर्ने क्रममै सचिव हरिशरण बस्नेतज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु। त्यसैगरी सम्मान ग्रहण गरिदिनु हुन कोषाध्यक्ष मोहन बल्लज्यूलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्मान ग्रहण गर्ने क्रममा सहकोषाध्यक्ष दिलीप कुमार केसीज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मानकै क्रममा सदस्य राजन काजी त्वातीज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सम्मानकै क्रममा सदस्य इन्जिनियर कविराम थापाज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मान ग्रहण गर्ने क्रममै सदस्य विनोद भट्टराईज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता हेर्नु त क्यामेरामा।
त्यसैगरी सम्मान ग्रहण गरिदिनु हुनको लागि सदस्य मुकुन्द शर्माज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदस्य दीपक बस्नेतज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मान वितरणकै क्रममा सम्मान ग्रहण गरिदिनु हुन सदस्य गीता थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सम्मान वितरणकै क्रममा सम्मान ग्रहण गरिदिनु हुनका लागि सदस्य सुनिता थापाज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सम्मान ग्रहण गरिदिनु हुनका लागि केदार प्रसाद उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई प्रमाणपत्र मात्र वितरण गरिदिनु होला, बाध्यात्मक अवस्था भएको हुनाले।
कार्यक्रममा उपस्थित व्यक्तिहरूले केही भनाइहरू राख्नु भएको थियो। उक्त कार्यक्रमका गतिविधिहरू यहाँहरूमाझ राख्न चाहन्छौँ।
नवनिर्वाचित पदाधिकारी एवं साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
सबै साथीहरूलाई, पुरानो साथी नयाँ साथी सबैलाई, यो समितिमा आउनुहुने सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, सम्पूर्ण मित्रहरूलाई म के भन्न चाहन्छु भने अब आउने दिनमा यो अहिले मलाई धन्यवाद दिनका लागि भनेको छ, जब यो मन्दिर बन्छ, गरुड लाग्छ, तब धन्यवाद भन्न मिल्दछ।
यो विजय र पराजयका कुराहरू होइन। विजय हामी त्यो दिनै ठान्दछौँ जुन दिन यो मेरा आदरणीय दाजु विद्यमान सिंह बस्नेतले ठुलो मेहनत र तपस्याका साथ परिश्रम गरेर एउटा गुरु योजना तयार गरेर 68 सालको महायज्ञको आयोजना गरेर कति लगनशील र परिश्रमका साथ एउटा गुरु योजना बनाएर जुन अगाडि सार्नु भएको छ, त्यो गुरु योजनाको काम जुन दिन हामी समाप्त बनाउँछौँ, जुन दिन भगवानको मूल मन्दिरको काम समाप्त बनाउँछौँ, त्यो दिनलाई मात्र म विजय ठान्दछु। या पराजय कसैको पनि भएको होइन। र मेरो आफ्नो निश्चित उद्देश्य र लक्ष्य भनेकै मेरो डोलेश्वर महादेवप्रतिको थियो। मेरो 18 वर्षको जुन एक किसिमको मेरो एउटा लगनशीलता छ, मेरो एउटा बानी पनि के छ भने जुन क्षेत्रमा म लाग्छु त्यस क्षेत्रमा म हरेक समय पुरा दिएर म लाग्नुपर्ने मेरो जुन एउटा बानी थियो, त्यही बानीलाई दाईहरूले चाहिँ नि एउटा सम्मान गरेर मलाई त्यो जुन पद दिनुभएको छ, मैले त्यसै गरी अमानतको रूपमा स्वीकारेर म 4 वर्ष कार्यकालमा चलाएर फेरि यो पुनः पद मेरा आदरणीय दाजुहरूलाई र अथवा दाजुहरूले भनेका कोही उत्तराधिकारीको बिचमा म फेरि सुम्पनेछु।
जबसम्म यो मन्दिरको गुरु योजना बमोजिम पूर्ण रूपले इन्ट्याक्ट तयार नभएसम्म हाम्रो कार्य समाप्त भएको छैन। हामी अहिले कर्तव्य पथमै छौँ र हामीले यो यहाँसम्म आइपुग्दा हामीले पूर्ण गर्न सकेका छैनौँ। त्यस कारण पूर्ण भइसकेपछि वास्तवमा हामी आफ्नो कर्तव्यलाई निर्वाह गरेको अथवा पूर्ण गरेको हामी सम्झिन्छौँ। त्यसमा मेरो तर्फबाट के कति सहयोग तपाईँहरूले पाउनुभयो हिजो, मैले त अब भन्ने कुरा होइन, र भोलि के कति पाउनुहुन्छ त्यो कुरो मैले भन्ने कुरा हो। सदैव यो डोलेश्वर महादेवको चरणमा मेरो जीवन नै अर्पेको छु।
यो भगवानको नाममा धार्मिक भावना साथ आएका मान्छेहरूले जुन चन्दा भेटी चढाउँछन् त्यसबाट चाहिँ एउटा राम्रो कामहरू सकिन्छ। हामीले हस्पिटल चलाउँ अथवा मेडिकल कलेज चलाउन सकेला अथवा चाहिँ विश्वविद्यालय चलाउन सकेला, त्यहाँतिर जानुपर्छ। पहिलो काम त यो हाम्रो गुरुयोजना नै पुरा गर्नुपर्छ होइन। त्यसमा कतिपय जग्गाहरूको बल्ल बल्ल लिएको छ, अब कति मोहीहरूलाई चाहिँ क्षतिपूर्ति दिन बाँकी छ, त्यो हामी दाताहरूबाट त्यसलाई पनि समाधान गर्नतिर लाग्नुपर्छ। त्यस्तै हाम्रो कतिपय यो आर्थिक दाताहरूले पनि दिन बाँकी छ, प्रतिबद्धता गरेको मान्छेहरूलाई पनि फेरि सम्झाएर ल्याउनु पर्ने छ। त्यो काममा हामी सबै एकजुट भएर लागौँ।
भक्तपुर नगरपालिका वडा नम्बर 10 कमल विनायकमा अवस्थित ओमकारेश्वर प्रगति सेवा समितिले यही आउँदो फागुन 23 गतेदेखि 30 गतेसम्म आयोजना गर्न लागेको श्रीमद् भागवत महापुराणको मूल आयोजक समिति गठनको लागि एक कार्यक्रम आयोजना गरेको थियो। उक्त कार्यक्रममा भक्तपुर क्षेत्र नम्बर 2 का सांसद तथा पूर्व उद्योग मन्त्री माननीय महेश बस्नेतज्यूको प्रमुख आतिथ्यता रहेको थियो। उहाँले दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा चाँगुनारायण, सूर्यविनायक, भक्तपुर र मण्डन देउपुर लगायतका स्थानीय तहका जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। ओमकारेश्वर समितिका अध्यक्ष गीता प्रसाद नेपालको सभापति रहने उक्त कार्यक्रममा संयोजक उपरथी भरत खड्काको नेतृत्वमा उक्त कार्यक्रम हुनेछ।
ॐकार ध्वनि हेरिदिनु भएकोमा यहाँहरू सबैलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र दर्शकवृन्द, यदि यहाँहरूका क्षेत्रमा पनि कुनै दिव्य धामहरू छन्, प्रचार प्रसार गर्नुपर्ने छ यदि भने हामीलाई सम्झाउनुहोस्। हामी तपाईँको क्षेत्रमा आएर तपाईँका आवाज र तपाईँका स्थलहरूलाई भोलिको ॐकार ध्वनि यसै गरी बनाउँदै जानेछौँ। कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाको आशा गर्दै आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। ॐ नमस्कार।